बिचमा जङ्गल छ। हामी जङ्गलको बाटो वाल्मीकि आश्रमतर्फ जाँदैछौँ। यो जङ्गल भएकोले हजुरहरू चाहिँ अलि दुई चारजनाको ग्रुपमा भएर मात्रै यात्रा गर्नुहोला, किनभने यहाँ बाघहरूको खतरा हुनसक्छ, अरू जङ्गली जनावरहरूको पनि खतरा हुनसक्छ। बल्ल हामीले बाटोमा केही यात्रुहरू भेटिए। कहाँ हिँड्नुभयो हजुरहरू? वाल्मीकि आश्रम हो? ए ल, अप्ठ्यारो रहेछ है।
त्यहाँ बस्न।
हेर्दा यस्तो इजी देखिन्छ तर झर्न त अलिकति गाह्रो गाह्रै हुन्छ।
हुँदैन नाति झर्नु। कहाँदेखि आउनुभएको हजुरहरू?
यो बाख्राले खुब काम लाग्छ। यो हो कि भिडियो खिच्न पर्ने?
कहाँदेखि आउनुभयो? हजुर, कहाँदेखि आउनुभयो?
हामी बुटोलबाट।
ए बुटोल कहाँ हो घर?
बुटोल खसेली।
खसौली पारी।
तपाईँ कहाँबाट हो?
हामी बरघाटबाट।
बर्गाबाटै।
हजुर। सुनसान जङ्गलको बाटो हामी दौड्या दौडै छौँ। अहिले त मान्छेहरू पनि भेटिराखेका हुनुहुन्थ्यो यात्रुहरू। अहिले त सुनसान छ। दुसै बाघ आउने ठाउँ भनेर भन्छन् यसलाई। यस बाघ आउला के गर्ने, यो जाडा केही नगर भन्नु पर्ला नि, होइन नेता? अब आइसके जस्तो छ, नजिकै घरहरू देखिन थाल्यो। यहाँनिर चहलपहल बल्ल देखिन थाल्यो केही। यस हामीलाई लाग्छ अब वाल्मीकि आश्रम यही नै हो अथवा नजिकै छ, यही नै हो जस्तो लाग्यो। अब हामी हिँडिराखेका छौँ। यहाँ आउँदा त निकै सुन्दर ठाउँ रहेछ। घन्टी बज्यो वाल्मीकि आश्रममा। भगवानको आशीर्वाद तपाईँ सबैहरूलाई रहोस्। हामी सुन्दर ठाउँ वाल्मीकि आश्रममा आइपुग्यो। यहाँ आउँदा त छुट्टै रमाइलो रहेछ हो, आउन मात्रै धेरै दुःख। हामी जे होस् जङ्गलको बाटो छिचल्दै आश्रमसम्म आइपुगेका छौँ। तपाईँहरूलाई पनि यो दृश्य हामी देखाइराखेका छौँ। यहाँको दृश्य हामी छुट्टै वाल्मीकि आश्रमको मात्रै पनि छुट्टै भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँ त धेरैजना यहाँ तीर्थालुहरू आउनु रहेछ, खै बाटोमा भेट भएन। यस जय वाल्मीकि।
त्यस यहाँनिर भक्तजनहरूको भिडभाडै छ। प्रायः जसो भारतबाट तीर्थालुहरू आएको देखिन्छ। वाल्मीकि आश्रम